नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण छ, किनकि तपाई कुनै पनि वेबसाइट बनाउँदै हुनुहुन्छ र यदि तपाई वेबसाइटमा ट्राफिक कहाँ आउँछ, वेबसाइटलाई हामीले र्याङ्क कसरी गर्न सकिन्छ, यी सबै कुराहरूको जवाब आज तपाईहरुले यो भिडियोमा पाउनुहुन्छ। आजको भिडियोमा तपाईहरुलाई मैले मेरो केही प्रुफहरू पनि देखाउने छु। मेरो जुन ब्लगरमा मैले एउटा वेबसाइट क्रिएट गरेको थिएँ, जुन तपाईहरुलाई मैले देखाइरहेको छु, त्यो वेबसाइटमा मैले ट्राफिक कसरी आउँछ, तपाईले ट्राफिक कसरी ल्याउन सक्नुहुन्छ, र्याङ्क कसरी हुन्छ, र्याङ्क कसरी गराउन सकिन्छ, यी सबै कुराहरूलाई आजको भिडियोमा समेट्ने छोटो प्रयास गर्नेछु। त्योभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। कस्तो लाग्छ भिडियो, के बुझ्नुभएको छैन अवश्य पनि कमेन्ट गर्न भने नबिर्सिनु होला। र म तपाईलाई सिधा भिडियोतर्फ लिएर जान्छु। भिडियोमा तपाईलाई मैले सुरुमा आफ्नो ब्लगर देखाउँछु। म ब्लगरमा गएर मेरो अल टाइममा लगेर मेरो स्ट्याटसलाई तपाईलाई मैले देखाउने कोसिस गर्छु। र मेरो चाहिँ मेन फेसबुक छ, सोर्स भनेको फेसबुक छ र किबोर्डबाट पनि मैले धेरै ट्राफिकहरू पाएको छु। गुगल पनि मेरो गुगलबाट पनि सर्चमा आउँछ, बिङमा पनि सर्च इन्जिनहरूमा मेरो धेरै एक्टिभ छ, त्यहाँबाट पनि मेरो ट्राफिकहरू आइरहेको छ। सबै मेरो एक्सटर्नल ट्राफिक भने छैन। तपाईहरुले ट्राफिक जहाँबाट आए पनि तपाईको वेबसाइटलाई कुनै पनि असर गर्दैन। तपाईको जसरी गुगलबाट आएको ट्राफिकको महत्त्व छ, त्यति नै तपाईको वेबसाइटमा फेसबुकबाट आएको ट्राफिकको पनि महत्त्व हुन्छ, त्यति नै तपाईहरुको लागि त्यसको भ्यालु बराबर हुन्छ। तर एउटा कुरो के हुन्छ भन्दा हामीले यदि गुगल अथवा कुनै पनि सर्च इन्जिन भनौँ, गुगल भनौँ, बिङ भनौँ, अरू कुनै पनि एक्सटर्नल सर्च इन्जिनहरूमा तपाईहरुले त्यहाँनिर आफूलाई वेबसाइटलाई यदि तपाईले र्याङ्क गराउन सक्नुभयो भने तपाईलाई 100% ट्राफिक राम्रो पाउनुहुन्छ, रेगुलर ट्राफिक पाउनुहुन्छ, तपाईले सेयर गरिरहनु पर्दैन, अरूले सेयर गर्छ तपाईको पोस्टलाई, त्यो कुरो मेन कुरो हुन जान्छ। त्यसैले हामी चाहिँ आजको भिडियोमा टार्गेट गर्नेछौँ कसरी चाहिँ हामीले चाहिँ र्याङ्क गराउन सकिन्छ आफ्नो वेबसाइटलाई। त्यसको लागि चाहिँ मैले केही फ्री टुलहरू तपाईहरुलाई बताउँछु र म यो भिडियोमा तपाईहरुलाई देखाउने पनि छु फ्री टुलहरू। र म चाहिँ एसइओ रिभ्यू टुल एउटा छ मैले गर्ने, seoreviewtools.com, यसमा गएर पनि तपाईहरुले धेरै कुरा चेक गर्न सक्नुहुन्छ। म यसबाट चाहिँ मेन गरी ब्याकलिङ्क चेक गर्न काम गर्छु। ब्याकलिङ्क जुन हाम्रो लागि आवश्यक हुन्छ, मैले ब्याकलिङ्कको बारेमा दुईवटा भिडियो अगाडि नै बनाइसकेको छु। त्यसको तपाईहरुले माथि आइकनमा पनि हेरेर क्लिक गरेर तपाईले त्यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। अवश्य पनि यो भिडियोभन्दा अगाडि त्यो भिडियोलाई बुझ्ने कोसिस गर्नुहोला र यदि तपाईले त्यो भिडियो हेरिसक्नु भएको छ भने तपाईलाई यो भिडियो बुझ्न सजिलो हुन्छ। र तपाईहरुले जस्ट के गर्नुपर्ने हुन्छ, यहाँनिर आएर आफ्नो वेबसाइटलाई पेस्ट गर्नुहोस्, वेबसाइटको युआरएललाई होम पेजको, र त्यसपछि all page on this domain गर्नुहोस्। ल एन्ड I'm not रोबोटको एउटा क्याप्चा आउँछ, यो क्याप्चालाई तपाईले सल्भ गर्नुपर्ने हुन्छ। र जब तपाईले यो क्याप्चालाई सल्भ गर्नुहुन्छ, सल्भ गर्न साथ तपाईहरुको अगाडि चाहिँ तपाईको वेबसाइटमा बनेको जुन ब्याकलिङ्क हुन्छ, त्यो ब्याकलिङ्क कुन साइटबाट बनेको छ त्यो कुरा तपाईले चेक गर्न सक्नुहुन्छ। यसमा फुल इन्फर्मेसन भने अवश्य पनि आउँदैन, किनकि तर यसमा आउने 100% इन्फर्मेसन भनेको करेक्ट हुन्छ र एकदम फास्ट अपडेट हुन्छ। तपाईको गुगलमा त्यो जुन लिङ्क हुनुभन्दा अगाडि पनि, गुगलमा इन्डेक्स हुनुभन्दा अगाडि पनि तपाईको ब्याकलिङ्क यसमा सो गरिरहेको हुन्छ। यो कुराले चाहिँ तपाईहरुले मेन गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो यहाँनिर 24वटा जुन रिफरेन्स आइपिएसबाट चाहिँ डोमिनबाट 23वटा डोमिनबाट रिफरेन्स भएको चाहिँ अथवा 23वटा डोमिन नेममा चाहिँ अरू एक्सटर्नल डोमिन नेममा चाहिँ मेरो ब्याकलिङ्क क्रिएट भएको छ। त्यो कुरालाई यसले बताइरहेको छ। जम्मा जुम्मी 10,000 भन्दा माथि मेरो ब्याकलिङ्कहरू छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। तर मेरो एउटा वेबसाइटबाट भन्ने एउटा अलिकति नेगेटिभ ब्याकलिङ्क बनेको थियो, जुनलाई मैले हटाइसकेको छु। यसलाई गुगलबाट तपाईँलाई मैले हटाउनु पनि अर्को भिडियोमा सिकाउने छु र यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो मैले किन देखाउँदैछु भन्दा यहाँनिर मैले त आफ्नो चेक गरेँ, तपाईँहरू जुनसुकै म तपाईँलाई गएर एउटा गुगलमा सर्च गरेर देखाउँछु तपाईँ के विषयमा काम गर्दै हुनुहुन्छ। तपाईँ जे कुरोमा म सपोज म नेपाली न्युजमा, मैले यो कुरालाई अगाडि पनि भनेको थिएँ र म अर्को कुरो चेक गर्छु। आज म गर्छु एसएलसी रिजल्ट, एसएलसी हुँदैन अब एसइई रिजल्ट मैले 2075 भन्दा अब 76को आउँछ, म 76लाई चेक गर्छु। र 76लाई मैले किन चेक गर्दैछु, हामी यस्तो टपिकमा काम गर्दाखेरि पछि आउने कुरालाई चेक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर अब यसमा ट्यागमा आएको छ, यो ट्याग, यो जुन एसएई रिजल्ट 2076 छ, यो चाहिँ अहिलेसम्म कसैले पनि सर्च गरेको छैन। तर तपाईँले यतिभन्दा डराउनु पर्दैन कि यो सर्च भएको छैन भनेर। यो सर्चको यो कसरी हेर्न मिल्छ त्यो पनि म तपाईँलाई एक्सटेन्सन एकछिनमा बताउने छु। र यो ट्यागमा चाहिँ तपाईँले केही अलिकति अगाडिको लागि भनेर काम गर्नुपर्छ। अहिले तपाईँले ट्राफिक पाउनुहुन्न, तर तपाईँले केही समयमा त्योमा ट्राफिक आउँछ, किनकि यो अवश्य पनि सर्च हुने कुरा 100% यो कुरा सर्च हुन्छ गुगलमा अलि दिनपछि, र जसको साथमा तपाईँको ऱ्याङ्क गर्न सक्नुहुन्छ। अब 75को अब त्यति सर्च हुँदैन, त्यसरी 76लाई हामीले टार्गेट गर्नुपर्ने हुन्छ र एउटा टार्गेटेड तपाईँको किबोर्ड हुनुपर्छ। तपाईँले जुन किबोर्डमा काम गर्दै हुनुहुन्छ, सपोज यसमा काम गर्दै हुनुहुन्छ भने तपाईँले यहाँनिर आएर चेक गर्न सक्नुहुन्छ यससँग रिलेटेड आर्टिकलहरू लेख्ने वेबसाइटहरू कति छन् र ती वेबसाइटहरूमध्ये तपाईँले जुनसुकै वेबसाइटलाई तपाईँले एउटा वेबसाइटलाई टार्गेट गर्नुहोस्। यो फर्स्ट पेजमा आउनेलाई मेन गरी फोकस गर्नुहोस् तपाईँ फर्स्ट पेजमा आउने वेबसाइटलाई। र म यहाँनिर गएर एउटा जुन गभर्मेन्ट साइटहरूलाई तपाईँले अवश्य पनि ट्राई नगर्नु होला र गभर्मेन्ट साइटभन्दा बाहिरको कुराहरूलाई तपाईँले यहाँनिर गएर म एउटा वेबसाइट छ यहाँनिर, मैले कसको वेबसाइट पनि मलाई थाहा छैन, मैले जस्ट यसको लागि एकचोटि रिभ्यूको लागि मात्रै युज गर्दैछु वेबसाइटलाई।
र त्यो वेबसाइटको युआरएललाई ल्याएर यहाँ पेस्ट गरिदिनुहोस्। All page on this domain गर्नुहोस् र जसरी यहाँनिर आएर अघि हाम्रो रोबोटलाई हामीले क्याप्चा सल्भ गरेको थियौँ त्यो क्याप्चालाई तपाईँले फेरि पनि सल्भ गर्नुपर्ने हुन्छ। यहाँनिर क्याप्चा सल्भ गर्नको लागि तपाईँहरूलाई यहाँनिर माथि बसलाई सिलेक्ट गर भनेको छ, यो कुरा कोही त्यसलाई नआउन सक्छ, जस्ट बसमा सिलेक्ट गर्नुहोस् र भेरिफाई गरिदिनुहोस्। भेरिफाई गरेपछि तपाईँ यहाँ टिक आउँछ, त्यसपछि चेकमा क्लिक गरेर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। र त्यसपछि हामीले कसरी अब चाहिँ ब्याकलिङ्क अर्कोबाट चोर्छौँ, हामीले चोर्छौँ भन्दा पनि अरूको हामीले हेर्छौँ र त्यस्तैबाट हामीले बनाउँछौँ। किनकि अरूको बनिरहेको छ भने गभर्मेन्ट साइडमा हामी किन बनाउँदैनौँ भन्दाखेरि गभर्मेन्ट साइडको अरूले त्यत्तिकै बनाएको हुन्छ, गभर्मेन्ट साइडको बनेको ठाउँमा हामीले बनाउनलाई गाह्रो पर्छ, त्यसैले हामी त्यसलाई ट्याग गर्दैनौँ र त्यसलाई हामीले फोकस पनि गर्दैनौँ। गभर्मेन्टभन्दा बाहिरी साइडहरूलाई हामीले चेक गर्छौँ। त्यो 188वटाबाट 885वटा यसमा चाहिँ बने, 84वटा बनेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर धेरै कुराहरू छ। यसले यहाँनिर विकिपिडियाहरूबाट पनि बनेको छ। यसमा तपाईँहरू यहाँनिर हेर्नुहुन्छ नो फलो छ, यसको नो फलो धेरै छ, 62% do follow छ भनेपछि त यहाँनिर हामीले चेक गर्नुपर्ने हुन्छ। र अब तपाईँ यहाँ मध्येबाट कुनै पनि एउटा उसमा क्लिक गर्नुहोस् र यहाँनिर क्लिक गरेर यी तपाईँले यो जुन लिङ्क अगाडिपट्टि देख्नुभएको छ यी लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ त्यहाँ गएर त्यसमा गएर तपाईँले आफ्नो बनाउने ट्राई गर्नुहोस्। यदि तपाईँको त्यहाँ बन्छ भने राम्रो, तपाईँले डोमिनको यहाँनिर अथोरिटीहरूलाई चेक गर्न सक्नुहुन्छ। यो डिपी भ्यालुलाई जुन त भ्यालु हुन्छ त्यो भ्यालुलाई चेक गर्नुहोस्, त्यो भ्यालु हाइएस्ट छ भने यति राम्रो हुन्छ, जति धेरै भ्यालु हुन्छ त्यति नै तपाईँको वेबसाइटको लागि पनि राम्रो कुरा हुन्छ। र यहाँनिर आएको छ यो न्युजको साइट छ, यसमा गएर तपाईँले एउटा एकाउन्ट क्रिएट गर्नुहोस् अथवा कसरी छ यसमा कमेन्टिङ सिस्टम हुनसक्छ, कमेन्ट गर्ने ठाउँ खोज्नुहोस् र तपाईँले त्यसमा कमेन्ट गर्ने ट्राई गर्नुहोस् आफ्नो वेबसाइटको युआरएल सहित छोडेर। र त्यसरी चाहिँ तपाईँहरूले अर्कोबाट ब्याकलिङ्कलाई क्रिएट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अब अर्को कुरो बुझाउँछु कि हामीले अब ब्याकलिङ्क क्रिएट गर्नुभन्दा अगाडि तपाईँले अर्को एउटा कुरा पनि चेक गर्नुपर्ने हुन्छ। र म त्यसको लागि चाहिँ यहाँनिर मेरो एउटा मैले यहाँनिर बुकमार्क गरेर राखेको छु वेबसाइटलाई, पेज ऱ्याङ्क चेकर। यहाँनिर checkpagerank.net को वेबसाइट छ। यो वेबसाइटलाई चाहिँ तपाईँले ओपन गर्नुहोस्, फ्री छ, 100% मैले तपाईँलाई फ्रीमा बताइरहेको छु, किनकि नेपालीमा रहेर हामीले विभिन्न एक्सटर्नल साइटहरूमा पेमेन्ट गर्ने कार्ड हुँदैन, हामीसित केही हुँदैन, त्यो समस्याहरू आइरहेको हुन्छ। त्यसैले मैले फ्री टुलहरू युज तपाईँहरूलाई देखाउँदैछु। र फ्री टुलमा आएपछि तपाईँले यहाँनिर आएर आफ्नो वेबसाइटको युआरएल हुन्छ जुन म यहाँनिर अहिले कपी गर्छु मेरो वेबसाइटको युआरएललाई, मैले आफ्नै चेक गर्दैछु, तपाईँहरू यसरी नै अरूको चेक गर्न सक्नुहुन्छ। तपाईँ जुनमा डोमेन यदि तपाईँ मेरोमा ब्याकलिङ्क क्रिएट गर्दै हुनुहुन्छ, मेरोमा ब्याकलिङ्क बनाउन चाहनुहुन्छ भने तपाईँले अवश्य पनि मेरो आएर चेक गर्नुपर्ने हुन्छ। त्यसरी मैले यहाँनिर सबमिट गर्छु र तपाईँहरूले मेरोमा पनि क्रिएट गर्न सक्नुहुन्छ। मैले ओपन छोडिदिएको छु सबैको लागि, र तपाईँहरू स्प्यामिङ गर्नुभयो भने अवश्य पनि हट्छ, नत्र तपाईँको म हटाउने छैन। एउटा ब्याकलिङ्क तपाईँहरूलाई केही न केही भने सानो, मेरो पनि थोरै माथिको छ, तर ती लो क्वालिटी निम्न क्वालिटीको भेरी लोमा मेरो पर्दैन। 2 छ गुगल पेज ऱ्याङ्क 10मा 1.6, यो वेबसाइटको मेरो ट्रस्ट भ्यालु 2 छ। र त्यसपछि गएर यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै कुराहरू। र यहाँनिर विक देखाएको छ, यहाँनिर भेरी पोर छ भने तपाईँले 100% त्यसमा क्रिएट नगर्दा हुन्छ। र यदि त्योभन्दा माथिको छ भने तपाईँले क्रिएट गर्न ट्राई गर्न सक्नुहुन्छ। विक पनि एउटा कमजोरै हो, यो पनि मेरो वेबसाइट पनि कमजोरमै छ, किनकि मैले यसमा त्यति ब्याकलिङ्कहरू क्रिएट गरेको छैन, अटोमेटिक भएका र एक दुईवटा मैले अन्तबाट क्रिएट गरेको छु, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ यहाँनिर सबै कुरा। स्प्याम स्कोर मेन कुरो हुन्छ यहाँनिर। स्प्याम स्कोरमा यदि तपाईँको 2 भन्दा माथि छ भने अवश्य पनि तपाईँले त्यसमा क्रिएट नगर्दा तपाईँलाई फाइदा हुन्छ। यदि क्रिएट गर्नु भने उल्टो तपाईँहरूको त नेगेटिभ इम्प्याक्ट पर्न जान्छ, स्प्यामिङ धेरै भएको वेबसाइटमा हामीले नबनाउँदा हुन्छ। यदि 1 छ भने 2 छ भने पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ, तर 3 अथवा त्योभन्दा माथि छ भने तपाईँले अवश्य पनि त्यसलाई छोडिदिनुहोस्, त्यो वेबसाइटमा नबनाउँदा नै तपाईँलाई फाइदा हुन्छ। किनकि ब्याकलिङ्क धेरै मात्रै हुनु होइन, कतिलो साइटबाट तपाईँहरूले अरू प्रोन साइटहरू भयो, अन्य कुनै साइटबाट यदि तपाईँले क्रिएट गर्नुहुन्छ ब्याकलिङ्क भने त्यो तपाईँको लागि भ्यालु हुँदैन, त्यसको उल्टो नेगेटिभ भ्यालु पर्छ, तपाईँकोमा गुगल एडसेन्सको एड सो हुँदैन, धेरै कुराहरूको प्रब्लम तपाईँहरूलाई आउँछ। त्यसैले मैले यो कुराहरूलाई तपाईँलाई पहिला बुझाउँदैछु। र हामीले चाहिँ ब्याकलिङ्कको फाइदा के हुन्छ, ब्याकलिङ्कको फाइदाको बारेमा मैले अघिल्लो भिडियोमा पनि बताएको छु, तर म तपाईँहरूलाई थोरै कुराहरू बुझाउँछु। यदि तपाईँको ब्याकलिङ्क छ भने त्यहाँबाट ट्राफिक आउने चान्स हुन्छ। यदि तपाईँ पनि कुनै पनि अब भनौँ छलफल गर्ने वेबसाइटहरू हुन्छ, त्यहाँनिर कति कुराहरू भएको हुन्छ, सेयरिङ भयो, फेसबुक जस्तो भयो तथा अन्य कुनै यस्ता वेबसाइटहरू भयो, कम्युनिटीहरू ट्याबहरू हुन्छ कति वेबसाइटको, त्यहाँ गएर तपाईँहरूले आफ्नो कुरा गर्न सक्नुहुन्छ। त्यहाँनिर कतिले सोधेका प्रश्नको जवाब दिने वेबसाइटहरू हुन्छ, त्यस्तो वेबसाइटमा गएर तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ, आफ्नो वेबसाइटको लिङ्क प्रोभाइड गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईँको लङ रन ट्राफिक आइरहेको हुन्छ, पछिसम्म पनि मान्छेले हेरेर त्यहाँबाट तपाईँको लिङ्कमा क्लिक गरेर तपाईँको वेबसाइटमा भिजिटर पनि बढिरहेको हुन्छ। र त्यो जब जति धेरै वेबसाइटमा तपाईँको लिङ्क हुन्छ, जति राम्रा वेबसाइटहरूमा तपाईँको यदि त्यहाँनिर लिङ्क क्रिएट हुन्छ, ब्याक लिङ्क भनौँ, ब्याक लिङ्कमा जुन do follow अथवा नो फलो दुवै किसिमको यदि त्यो छ भने त्यसले चाहिँ तपाईँको लागि एकदमै पोजिटिभ ठाउँ लिन्छ, पोजिटिभ तपाईँको वेबसाइटलाई इन्क्रिज गर्न पनि त्यसले मद्दत गर्छ। यो दुईवटा। र म अब अर्को तपाईँहरूलाई मैले युज गर्ने थर्ड टुलको बारेमा बताउँछु। म यहाँनिर तपाईँहरूलाई देखाउँछु, यहाँनिर किबोर्ड, यसको नाम चाहिँ किबोर्ड एनिवेयर छ। किबोर्ड एनिवेयरलाई चाहिँ तपाईँले यहाँनिर म यसलाई ओपन गरेर देखाउँछु।
र यहाँनिर माई किबोर्ड्समा म जान्छु। अहिले keyboardanywhere.com गएर तपाईँहरूले यसलाई एड गर्न सक्नुहुन्छ। यसको म अर्को भिडियोमा तपाईँहरूलाई बुझाउने छु यदि तपाईँहरूले यसमा बुझ्नु भएन भने। र तपाईँहरूले यहाँनिर गएर चाहिँ धेरै कुराहरू यसलाई इन्स्टल गरिसकेपछि यहाँनिर तपाईँहरूले धेरै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। यदि मैले अघि तपाईँहरूलाई भने, अब जब म NEB result लेख्छु, यो लेखेँ भने यो धेरै सर्च हुने ऊ हो, त्यही भएर मैले यसलाई लेख्दैछु तपाईँहरूलाई बुझाउनुको लागि। NEB result गुगलमा धेरै सर्च हुने अन्तर्गतमै पर्छ। यसमा चाहिँ 22,200 पर मन्थ ट्राफिक भ्यालु छ, जुन चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। ट्राफिक पनि तपाईँले पहिला सुरु त तपाईँले सिपिसी भन्दा पनि ट्राफिकलाई मेन फोकस गर्नुपर्ने हुन्छ। ट्राफिक आउनु थालेपछि तपाईँले बस ल अर्को किबोर्डलाई चुज गरेर जुनमा सिपिसी आइछ, सिपिसीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। सिपिसीको अर्थ तपाईँको क्लिक भएको हुन्छ, तर यो 0.8 देखाउने एक्ज्याक्ट हुँदैन किनकि फ्री टुल हो र यसले गुगलको र यसको करिब करिब सेम सेम हुन जान्छ र त्यति रङ पनि हुँदैन यसमा आएको, र त्यो कुराहरूलाई तपाईँले मेन ध्यान दिनुपर्ने हुन्छ। र तपाईँहरूले यहाँनिर अरू कुराहरू पनि चेक गर्न सक्नुहुन्छ, तपाईँहरूले कस्तोमा गर्दै हुनुहुन्छ, तपाईँको कम्पिटिसन कति छ, कम्पिटिसन 0 छ, अर्थात् यसमा तपाईँलाई ऱ्याङ्क गराउन सजिलो छ। यदि तपाईँले अलिकति गतिलो साइटबाट 10वटा 15वटा ब्याकलिङ्क क्रिएट गर्नुहुन्छ र तपाईँको साइटमा, र मेन अर्को कुरो भनेको तपाईँले साइटमा चाहिँ बढीभन्दा बढी सेयरिङ हुनुपर्छ, तपाईँको साइट धेरै ठाउँमा सेयरिङ हुनुपर्छ। ट्राफिक ल्याउने कोसिस गर्नु, चाहे त्यो फेसबुक होस् चाहे जुनसुकै साइटबाट होस्। तपाईँले सुरुमै एडसेन्सलाई इनेबल गर्नुभयो भने तपाईँलाई एउटा के नेगेटिभ इम्प्याक्ट पर्छ भन्दा तपाईँले थर्ड पार्टी वेबसाइटहरूबाट ट्राफिक ल्याउँदा तपाईँको जुन एडसेन्सको प्राइभेसी पोलिसीभन्दा बाहिर जान्छ र तपाईँलाई प्रब्लम आउँछ। यदि तपाईँ पहिला ऱ्याङ्क गरेर पछि चाहिँ एडभर्टिजमेन्ट चलाउनुहुन्छ भने त्यो बेला तपाईँले जुनसुकै साइटबाट ट्राफिक ल्याउन सक्नुहुन्छ, तपाईँलाई त्यसमा कुनै पनि प्रब्लम पनि आउँदैन। र म अर्को भिडियो योभन्दा पछिको चाहिँ तपाईँलाई एडसेन्स एप्रुभलसँग रिलेटेड हुनेछ र म 100% एडसेन्स एप्रुभ गराउने तपाईँलाई केही छोटो ट्रिकहरू पनि त्यसमा सिकाउने छु। र यहाँनिर अब अर्को मेन कुरो तपाईँहरूले वेबसाइट क्रिएट गर्नुहुन्छ, यी भए यो ऱ्याङ्क गर्ने एक्सटर्नल कुराहरू भए, यी कुराभन्दा पनि तपाईँको मेन कुरो सर्च इन्जिनमा इन्डेक्स हुनुपर्छ तपाईँको वेबसाइट, जसको लागि चाहिँ हामी चाहिँ गुगल वेब मास्टरमा जान्छौँ। वेब मास्टरलाई तपाईँले सर्च गर्न सक्नुहुन्छ र वेब मास्टरको काम के छ भन्दा तपाईँको साइटलाई, वेबसाइटलाई यसमा ऱ्याङ्क, यसमा चाहिँ चढाउनको लागि, यसमा जुन भनौँ इन्डेक्स गर्नको लागि, तपाईँको वेबसाइट गुगल सर्चमा आओस् भन्नको लागि यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। म अहिले यहाँनिर साइन इन गर्छु। पहिला एउटा तपाईँ जुनसुकै इमेल एड्रेसबाट साइन इन गर्नुहोस् र तपाईँले यसमा चाहिँ आफ्नो वेबसाइटलाई एड गर्न सक्नुहुन्छ। मैले वेबसाइटलाई एड गरिसकेको छु, इजी छ, केही पनि छैन। एउटा कोड दिन्छ, त्यसलाई हेडरमा लगेर पेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि गएर देख्न सक्नुहुन्छ मेरो 288 क्लिक आएको छ जुन इम्प्रेसनबाट गुगलबाट पनि। र त्यसपछि गएर यहाँनिर तपाईँले सबै कुराहरू चेक गर्न सक्नुहुन्छ। र तपाईँले के गर्नुपर्ने हुन्छ मेन कुरो, तपाईँको वेबसाइटमा भएको कुनै पनि एउटा युआरएल तपाईँले पोस्ट गर्नुभयो त पोस्टको युआरएललाई कपी गर्नुहोस्, त्यसपछि ल्याएर यहाँनिर ल्याएर सर्च गर्नुहोस् एकचोटि। र यदि त्यो इन्डेक्स भएको छैन भने इन्डेक्सको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ हामीले। भेरी इजी कुरा छ, यहाँनिर रिक्वेस्ट इन्डेक्सिङ भनेको छ। यो चाहिँ मेरो already can approve and Google search result, यो चाहिँ भइसकेको छ। यहाँनिर टिक मार्क छ, अर्थात् यो मेरो गुगलमा इन्डेक्स भइसकेको छ भन्ने अर्थ हुन्छ। छैन भने यहाँनिर एउटा रिक्वेस्ट इन्डेक्सिङको बटन देख्नुहुन्छ, त्यो बटनमा गएर तपाईँले चाहिँ क्लिक गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। केही पनि अरू केही पनि गर्नु पर्दैन, तपाईँले जस्ट युआरएल कपी गर्ने र तपाईँको त्यही साइटको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर आएपछि एउटा एडको अप्सन पनि हुन्छ र यहाँनिर मेरो यो साइट छ, त्यही भएर यो साइटकै युआरएललाई चाहिँ मैले यहाँनिर कपी सर्च गरेको हुनुपर्छ। अरू साइटको गर्नुहुन्छ भने त्यो इन्डेक्स हुँदैन, तपाईँको रङमा जान्छ। त्यो 100% अर्को वेबसाइटलाई तपाईँले गर्नु मिल्दैन, आफ्नै वेबसाइट हुनुपर्छ र आफूले एड गरेको वेबसाइट मात्र तपाईँले गर्न सक्नुहुन्छ। र यो थियो आजको मेन विषय, मेन कुरो हामीले कसरी क्रिएट गर्न सक्छौँ भन्ने विषयमा। र मैले तपाईँहरूलाई वेबसाइटको लिङ्क एउटा जुन भनौँ एउटा पोस्टको लिङ्क पनि दिएको छु, जसको सहायताले चाहिँ तपाईँले आएर क्रिएट गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ डाउनलोड गर्नुहोस् फ्री, यहाँनिर मैले यो दिएको छु, तपाईँले मेरो वेबसाइटमा गएर नि हेर्न सक्नुहुन्छ। फ्री लिङ्क बिल्ड गर्ने चाहिँ एउटा भनौँ मैले जुन एउटा डकुमेन्ट बनाएर तपाईँलाई फाइल बनाएर दिएको छु, मैले कम्प्रेस गर्छु है। र यहाँनिर एउटा डाउनलोडिङ बटन छ, अब चाहिँ मैले एउटा डाउनलोडिङ गरेँ, यहाँ क्लिक here to download भन्ने अप्सन छ। यो पोस्टमा गएर हेर्नुहोस्, मेरो वेबसाइट अमित पन्त www.amitpant.com.np गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ जानुहोस् र यसलाई डाउनलोड गर्नुहोस्। यो भित्र धेरै फाइलहरू छ, धेरै कुराहरू छ, तपाईँहरूले त्यहाँ जानुहोस् र त्यहाँभित्र धेरै वेबसाइट छ जहाँबाट चाहिँ तपाईँले ब्याकलिङ्क क्रिएट गर्न सक्नुहुन्छ। हाई क्वालिटीको साइटहरू मात्र मैले एड गरेको छु, त्यो प्रत्येक साइटमा तपाईँले ब्याकलिङ्क क्रिएट गर्न सक्नुहुन्छ। करिब 100वटा भन्दा माथि साइटहरू छ, तपाईँहरूको लागि डाइरेक्ट इन्डेक्स हुनलाई सजिलो हुन्छ। र गर्ने बेलामा तपाईँले एउटा कुरो चाहिँ के ध्यान दिनुहोस् भने एकै दिनमा सबै बनाउने कोसिस नगर्नुहोस्, दुईवटा पाँचवटासम्म तपाईँले एक दिनमा क्रिएट गर्नुहोस्। र तपाईँको इन्डेक्स भएन भनेर पिर नगर्नुहोस्, त्यो इन्डेक्स हुनलाई एक दिनमा नै हुन्छ। कुनै आर्टिकलमा भने कुनै आर्टिकलको अथवा कुनै साइटमा बनाएको ब्याकलिङ्क तपाईँको इन्डेक्स हुनलाई 3 महिना 6 महिना 1 वर्ष पनि लाग्दिन्छ। त्यो चाहिँ त्यो साइटको भ्यालुमा इन्डेक्स गर्छ, भ्यालुमा डिपेन्ड हुन्छ, जो त्यो भ्यालु कति हो, मतलब त्यो वेबसाइट कतिको एक्टिभ छ त्यो कुरामा चाहिँ मेन जुन रिलेटेड हुन्छ यो कुराहरू चाहिँ। र यदि तपाईँ त्यो पनि होइन भने गुगलमा गएर इन्डेक्स गराउने कुराहरूलाई खोज्नु, त्यो युआरएललाई कपी गरेर इन्डेक्स गराउनु तपाईँले सक्नुहुन्छ सजिलैसँग। यदि तपाईँले केही पनि कुरा बुझ्नुहुन्न भने अवश्य पनि कमेन्ट गर्नुहोस्, म तपाईँलाई अर्को भिडियोमा चाहिँ अथवा म कमेन्टमा नै तपाईँलाई रिप्लाई दिने कोसिस गर्नेछु। सबै कमेन्टहरू मैले प्रायः रिप्लाई गरिरहेको हुन्छु, कमेन्टमा एक्टिभ हुन्छु म, र तपाईँ त्यहाँ जोइन हुन सक्नुहुन्छ। मैले इन्स्टाग्राम, फेसबुकको लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु, तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। र च्यानलमा अवश्य पनि सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस् र यस्तै राम्रा भिडियो हेर्नको लागि अवश्य पनि तपाईँहरूको साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सेयर गर्न सक्नुहुन्छ। Thanks for watching this video. Thank you. Have a good time.